प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ। सरकार भनेको बैशाखी हो क्या खासमा भन्यो भने। बैशाखी भनेको खुट्टामा प्रब्लम भएको मान्छेहरूलाई चाहिने हो, हिँड्न सक्ने कुद्न सक्ने मान्छेलाई किन चाहियो सरकार? तर यहाँ चाहिँ के भयो त भन्दा सरकार भन्ने बित्तिकै चाहिँ ठुलो बडाको लागि, लुट्नका लागि, कुट्नका लागि, दमन गर्नका लागि चाहिँ शक्तिमा जाने अभ्यास भन्ने बुझ्यो। म आफ्नो लागि कहिले पनि बाँचेको छैन, थिइनँ, छैन, बाँच्दिनँ होइन, तर म चाहिँ अरूको लागि बाँचिराखेको मान्छे। अब तपाईँलाई कस्तो लिडर चाहिन्छ होइन? प्रधानमन्त्री भनेको कुनै एउटा पालिकाको मेयर होइन। You should know the borders है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ तपाईँलाई। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँहरूलाई। प्राइम मिनिस्टर भनेको is not के अरे मेयर क्या of metropolitan city. Prime minister भनेको त्यो चिज हो है, जो बग्दै गरेको बस्तीलाई बगाउन कुद्न पर्छ, खाली खुट्टै कुद्ने खालको मान्छे चाहिएन यो देशमा। अब विदेशी डिजाइनमा हिँड्ने मान्छेहरू चाहियो यो देशलाई। अब म भन्न चाहन्छु के अरे अन्तरिम अन्तरिम नभनेर अन्तरिम न सन्तरिम, यो देशलाई त्यस्तो नेतृत्व चाहिएको छ। अनि म त्यस्तो छु भनेर आउँदाखेरि मलाई चाहिँ अनेक परीको के अरे प्रश्न गर्ने, मलाई अनेक परीको प्रश्न गर्ने, यस्तो भन्ने उस्तो भन्ने, को छ त हौ यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छु भनेर डियर गरेर आउने मान्छे? ल भन्नु यतिखेर फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नुपर्ने यो देश कि आम जनताको मनमा आज भोटिङ गर्नु न त, ल भोटिङै गरौँ ल, त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ है।
देशभर।
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे हो। यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्ने, विदेशी इसारामा नाचिराख्ने खालको मान्छे चाहिन्छ यो देशलाई। अब तमाम युवालाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले रेभोल्युसन ल्याउने हो भने यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ नि यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीले सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डाइरिया चलिराखेको छ होइन, आधारभूत भन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन, त्यो खालको मान्छे छान्नुहोस्, चुन्नु, अनि तपाईँको अगाडि बढाउनुहोस्, त्यही भन्नुहोस्।
त्यो चाहिँ युवाहरूलाई मेसेज भयो।
मेसेज भयो होइन।
अब
युवा भन्ने बित्तिकै जहिले पनि तपाईँको चाहिँ नि होइन यो सामाजिक सञ्जालमा भुलिराख्ने जमातलाई मात्रै पनि म युवा भन्दिनँ है। युथले बुझेको हुनु पर्यो, यो नेपाल बुझेको हुनु पर्यो, काठमाडौँ मात्रै बुझेर हुन्छ? म प्रश्न गर्न चाहन्छु यो पनि, खालि काठमाडौँलाई मात्रै नेपाल भन्ने, हामीले जे पनि यहीँ मात्रै हुने, यहाँको चाहिने 5-10 जना मान्छेले जता घुमा त्यता घुम्नुपर्ने यो देश होइन। यही कुरा लिएर आउनुहोस् न, धरानतिर आउनुहोस्, पूर्व आउनु न, पूर्व मधेस जानु है, सुदूरपश्चिम जानु त यो कुरा लिएर। अहिले त्यहाँको जेन्जीले चाहिँ के भनेको छ, त्यहाँ पनि त होला जेन्जी त होइन, त्यहाँ बस्ने मात्रै जेन्जी हो त होइन होला, त्यहाँका जेन्जीले चाहिँ के भनिरहेछ त भन्ने चिज हो। त्यसले गर्दाखेरि 5-10 जना मान्छेले बन्दी बनाउनु हुँदैन यो देशलाई।
यो।
मेयर साहब, त्यसो भए अब यहाँसँग यो अहिलेको राजनीतिक संवैधानिक हरेक हिसाबको सङ्कट जे देखिएको छ त्यो शून्यताभित्र सोलुसन चाहिँ के के छ त? यहाँका एजेन्डाहरू के के हो?
अब यस्तो छ, रिफर्म्समा जानुपर्छ, पुरै रिफर्म्समा जानुपर्छ होइन। अब जुन खालको हामीले गर्न खोजिरहेछौँ टोटल रिफर्म्समा जाने म्यान्डेट हो जस्तो लाग्छ मलाई यो चाहिँ होइन। अहिले हुन त भोटिङ भएको छैन, तर युथले के चाहियो भन्दाखेरि we don't want this होइन करप्ट सिस्टम। अब हामी टोटल रिफर्ममा जानुपर्छ, सोसल रिफर्म, इकोनोमिक रिफर्म होइन, पोलिटिकल रिफर्म, यी सबै कुरा एउटा चाहिँ नि पुनः संरचनामा जानुपर्छ भन्ने जनताको त्यो अभिव्यक्ति जस्तो मलाई लाग्यो होइन, जस्तो लाग्यो। पार्टीको भरमा होइन, तपाईँको चाहिँ नि ठुल्ठुलो शक्तिको भरमा जुन खालको चाहिँ नि निरङ्कुशता, जुन खालको चाहिँ नि ऊ लाद्न सकिन्छ भन्ने किसिमको अभ्यास थियो, अब यो मान्नेवाला छैन, नयाँ पुस्ताले यो मान्नेवाला छैन भनेर त्यो खालको चाहिँ नि अभिव्यक्ति उहाँहरूले दिनुभएको छ। भनिसकेपछि अब त्यही तरिकाले जानुपर्छ।
अब यो त अब बन्ने त अन्तरिम नै हुन्छ, तत्पश्चात चुनाव गर्नै पर्ला, राजनीतिक दलहरूलाई समेट्नै पर्ने होला। त्यो अन्तरिममा त्यति धेरै पावर हुन्छ कि तत्पश्चात आउनेमा चाहिँ पावर हुन्छ? त्यो तत्पश्चात आउनेमा चाहिँ यहाँहरू जस्तो व्यक्तित्व आइदिए हुन्थ्यो भन्ने पनि चाहना होला नि त ती युवाहरूको।
अब ती युवाहरूकै चाहना चाहिँ तपाईँले गएर सम्हाल्नुपर्छ भन्ने अहिले भएको कारणले म आएको हो। त्यसले गर्दाखेरि अब म मेरो रहरमा मेरो मनको गीत गाउन आएको हो र थोडा म त बिजी मान्छे हो, अरू मेरो आफ्नै आफू बिजी छ होइन, मेरो अफिस छ, मेरो अभियान छ है, थुप्रै छन् कुराहरू।
अब यो
म त आफै बिजी हुने मान्छे हो नि है, खनी खोर्सी गर्दै भए पनि बिजी हुने मान्छे हो। त्यसले गर्दाखेरि त्यो खालको भावनालाई मैले बोक्नुपर्छ। म जनताको भावना बोक्न सकिनँ भने म नेता बन्न सक्दिनँ क्या। मेरो आफ्नो मनको गीत थोडा सुनाउने हो होइन, त्यसले गर्दाखेरि म आएको छु। अब यसलाई को पावरफुल हुने, के पावरफुल हुने भन्दा पनि यो सङ्कटको घडीमा तपाईँ जानुपर्छ भनेर मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, अघि सुन्नुभयो होला सरले, फेरि दोहोऱ्याएँ। सङ्कटको घडीमा तपाईँ जानुपर्छ भन्ने किसिमको बुलावट, भन्ने किसिमको अरौपठौ आम युवाबाट छ। त्यसो भएकोले म आएको, म यहाँनिर तपाईँको आफ्नो मनको गीत गाउनलाई आएको होइन।
अब यो सङ्कटको घडीमा त्यहाँ चाहिँ विभिन्न ग्रुप छन्, उनीहरूका आफ्नै तर्कहरू छन्, युवाहरूका सबैका आफ्नै रोजाइहरू पनि रहेछन्।
छ तर मैले अघि भनेको कुराहरू त तपाईँले बुझ्नुभयो नि।
अब त्यसमा सर्व स्वीकार्य व्यक्तित्वको खोजी त यही अवस्थाभित्र त देखिँदैन नि त। फेरि
सर्वस्व यस्तो छ, पोलिटिक्समा 100% भोट आउँदैन है। यहाँनिर स्वयं ईश्वरै अवतार लिएर, भगवानै अवतार लिएर चुनाव लड्यो भने पनि एगेन्स्ट हुनुमा हुन्छ। कुरा बुझ्नुभयो नि, Politics is not absolute concept. कुरा बुझ्नु भएन, फरक मत हुन्छ, विरोधी हुन्छ, विपक्षी हुन्छ, प्रतिस्पर्धी हुन्छन् होइन, त्यसलाई स्वीकार्नुपर्छ।
त्यो चाहिँ कसरी स्वीकार्ने त? अब यहाँभित्र पनि जे अहिले देखियो नि,
अब त्यसमा मलाई यता केही पनि भन्नु छैन। मैले जहिले पनि होइन, मैले अब तपाईँहरूले मलाई कसरी लिनु भएको छ, तर मैले जहिले पनि भनिराखेको कुरा के छ भने म एउटा सन्देश छरिरहेकै हुन्छु। मेरो कर्मले, मेरो अभिव्यक्तिले, मेरो हिँडाइले, मेरो बोलाइले एउटा मेसेज मैले के अहिले दिइराखेको छु भने अब यो देशमा होइन आउने प्रधानमन्त्री अथवा जोसुकै जेसुकै होस् होइन, लिडरले सबै क्षेत्रलाई समेट्ने खालको हुनुपर्छ है। सबै जाति, सबै वर्ग, सबै खालको चाहिँ होइन क्षेत्रलाई समेट्ने खालको हुनुपर्छ। शक्ति केन्द्रको भरमा एक ठाउँमा मात्रै फोकस गर्ने खालको मान्छे हुनुहुँदैन। मैले अघि धेरै इम्पोर्टेन्ट कुरा भनेको छु होइन, त्यो व्यक्तिलाई हरेक जनजीवन थाहा हुनु जरुरी छ। सुकुम्बासीको पनि के अरे तपाईँको छैन प्रधानमन्त्री बन्नुपर्छ, कवाडी व्यवसायी पनि प्रधानमन्त्री बन्नुपर्छ है। कुरा बुझ्नुभयो नि।
आफ्नो समर्थकको पनि प्रधानमन्त्री बन्नुपर्छ, आफ्नो आलोचक र विरोधीको पनि प्रधानमन्त्री बन्न सक्नुपर्छ है। त्यो खालको व्यक्तिलाई चुन्ने हो है देशलाई, मैले त्यो भने।
त्यही त, त्यो सर्वस्वीकार्य व्यक्तित्व खोजी भयो।
करोडपतिको मात्रै तपाईँको प्रधानमन्त्री बन्न खोजेर हुन्छ? सुकुम्बासीको चाहिँ को बन्ने त प्रधानमन्त्री? होइन, खोलाको तीरमा जो रातभरि मच्छरले टोकेर रात बिताइरहेछ नि, उसलाई बाँच्न पाउने बासको अधिकार छैन यो देशमा।
त्यो
म चाहिँ ती सम्पूर्णलाई ग्यारेन्टी गर्न आएको मान्छे हो।
त्यही त, त्यो एजेन्डाभित्र मेयर साहब यहाँभित्र त्यो तर मार्नेहरू कतिपयले होइन राजा ल्याउनुपर्छ भन्न थाले, के आवाजहरू त्यहाँ होइन।
जसले जे ल्याउँदा पनि हुन्छ, ल्याउनु ल ल्याउनु,
सुन्नु न, कतिपयले यो अहिलेको
जो जसलाई जे जे ल्याउनु छ ल्याऊ है साथी हो, जो जसलाई जे जे ल्याउनु छ।
देश एउटा होला, व्यवस्था एउटा अपनाउने होला, अपेक्षा धेरै होलान्, सर्वस्वीकार्यताको खोजी त हो आजको दिनमा।
तर मैले भने नि त, सुन्नु न, मैले भने तपाईँहरूलाई के भने इम्पोर्टेन्टली भन्दाखेरि, जसलाई शासक बन्नु मन लाग्छ, जसले बनाउन मन लाग्छ बन्दा हुन्छ, होइन बनाउँदा हुन्छ।
त्यसभित्र पनि ठ्याक्कै चाहिने एजेन्डा चाहिँ मैले यहाँले गर्न सक्ने एजेन्डाहरू चाहिँ
तर म चाहिँ आम नेपालीलाई के भन्न चाहन्छु भने, यस्तो व्यक्तिलाई चुन्नुहोस् होइन, जो व्यक्तिले साँच्चै नै यो देशको दुःख बुझेको होस् क्या, त्यस्तो व्यक्तिलाई चुन्नुहोस्। त्यस्तो व्यक्तिहरूको साम्पाङ रहेछ भने मलाई चुन्दा हुन्छ, नत्र नचुन्नु होइन। दुखी गरिबको त यहाँ त कोही हुँदै भएन नि त, भयो त। यो देशमा त सरकार भने दुखी गरिबको लागि चाहिने हो क्या। सरकार भनेको बैशाखी हो क्या खासमा भन्यो भने। बैशाखी भनेको खुट्टामा प्रब्लम भएको मान्छेहरूलाई चाहिने हो। हिँड्न सक्ने कुद्न सक्ने मान्छेलाई किन चाहियो सरकार? तर यहाँ चाहिँ के भयो त भन्दा सरकार भन्ने बित्तिकै चाहिँ ठुलो बडाको लागि, लुट्नका लागि, कुट्नका लागि, दमन गर्नका लागि चाहिँ शक्तिमा जाने अभ्यास भन्ने बुझ्यो। तर मैले बुझेको सरकार चाहिँ के छ भने, यदि कुनै दिन म त्यहाँनिर पुगेछु भने चाहिँ म चाहिँ त्यो खालको काम गर्छु। मैले धरान उपमहानगरपालिकाको मेयर भएर नि कहिले पनि व्यापारीसँग मैले एक कप चिया पनि खाइनँ क्या। अहिलेसम्म। निम्तो आयो, एक वर्षसम्म निम्तो आयो, तर म कहिले गइनँ। म सुकुम्बासी बस्ती है, उनीहरूको घर बगाउँछ कि भनेर ढुङ्गा जाली लगाइदिन्छु। कुरा बुझ्नु भएन? भलमा देख्नु भयो होला नि है, भलबाडीमा कुदिरहेको हुन्छ। त्यो चाहिँ गभर्मेन्ट हो मेरो अर्थमा। अब म गलत होला सायद है, मेरो अर्थमा मेरो सरकार, मेरो अर्थमा मेरो नजरमा सरकार भनेको मेरो धारणामा चाहिँ के भने गरिब दुखीको सहारा हो सरकार। जो धनी छ उसको लागि सरकार चाहिँदैन, उसलाई छोडिदिनु। जो आफ्नो उपचार गर्न सक्दैन, जो आफ्नो घर बनाएर बस्न सक्दैन होइन। यहाँ त सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने मान्छेहरू आयो नि, आएन
आए पनि हटाइरहेको पनि छन्।
होइन, हटाइरहेछ। तर मैले सुकुम्बासीले व्यवस्थापन गरिरहेछ है। कति हप्ता कति तपाईँको चाहिँ नि तपाईँको होइन बोडा बस्ती मैले चाहिँ नि बचाइदिइराखेको छु, आफै तपाईँको पुल मुनि मुनि छिरेर देख्नुभयो होला, भाइरल भइरहेको थियो भिडियोहरू होइन। आफ्नो ज्यान जोखिममा लगाई लगाई बस्ती जोगाउने मान्छे कस्तो मान्छे चाहिँ चाहिन्छ तपाईँ नेपाललाई होइन? गरिब दुखीलाई पेल्ने, ठेल्ने, कुट्ने, काट्ने, मार्ने, गोली हान्ने खालको चाहिने हो कि? अब नेपालीले डिसाइड गर्ने बेला आयो, अब कस्तो मान्छे चाहिन्छ? I don't know. म त बाटा दिनभरि काम गर्ने होइन, तिमी त बाठा दिनभरि गफ गर्ने भन्ने गीत पनि छ नि मेरो। दिनभरि काम गर्ने मान्छे म त पसिना गनाइरहेको छु। इनफ्याक्ट यहाँ आउनुभयो भने अनेस्टली
अब आजको दिनमा यो व्यवस्थामा पनि त जे खालको प्रश्न उठिरहेको छ, आन्दोलन पछाडिको यो रापतापको परिस्थिति छ, संविधानभित्रैबाट निकास भन्ने कतिपयको तर्क छ। यहाँलाई चाहिँ के लाग्छ क्या, मैले त्यो सोलुसनको बाटो हो, त्यस्तो व्यक्ति खोजिनुपर्छ, त्यो सबै कुराहरू हो, यसको एउटा त्यो वैधानिक बाटो पनि त तय गर्नुपर्छ होला।
हो। नीतिमा मात्रै अल्झिलाएर पनि हुँदैन, नीति पनि बनाउनु पर्छ। तर नीति धेरै भयो देशमा होइन। यो देशमा कानुन मात्रै छ, गरिबले खाने नुन छैन भन्ने मान्छे म। नुन ठुलो कि कानुन? नुन ठुलो होला नि। त्यो खालको लेख्नुपर्छ कानुन। कानुनै कानुन। म त तपाईँको कार्यकारी पदमा बसेर काम गरिरहेको मान्छे हो, मेयर हो धरानको, मलाई थाहा छ सब। एउटा काम गर्नलाई यति गाह्रो छ, फेरि तपाईँ इमान्दार भएर गर्नुभयो भने यति गाह्रो छ होइन।
सेटिङमा फेटिङमा जानु हो भने सजिलो छ। अब सेटिङ फेटिङ गर्नका लागि भनेर नै कानुन के अरे कागज त यति धेरै बनाइदिएको रहेछ नि त। कागज, यो कागज लिएर आइज, त्यो कागज लिएर आइज, सबै देशै कागज मात्रै। अनि कागजको खोस्टा हो यो देश, के यथार्थ जीवन हो?
त्यही त, ती प्रवृत्तिको अन्त्यको लागि नै अहिले यो आन्दोलन त हो।
हो, त्यसको लागि नै अब म जस्तो मान्छे आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई
त्यो चाहिँ मैले वैधानिक बाटो खोजेको मेयर साहब, जस्तो यहाँले आउनुभयो, यो अन्तरिम सरकारले चाहिँ त्यो हदसम्मको काम गर्नलाई सक्छ र अहिले त अनेकन कुराहरू मिलाउनु पर्ला,
त्यही त त्यो पनि गर्नुपर्छ। यता सुन्नु न, म जस्तो मान्छे आएन भने त्यो खालको वातावरण बन्छ त त्यहाँ? म त्यो पनि प्रश्न गर्न चाहन्छु क्या। अन्तरिम सरकार अन्तरिम सरकार भन्छ, अन्तरिम सरकार पनि होइन अरू देशको तपाईँको कम्फर्टेबल बनिदिनु पर्ने। त्यो अन्तरिम सरकारको त ठुलो हात हुन्छ नि त्यसमा त, हुँदैन? त्यो ट्रान्जिसन पोइन्टमा है, ट्रान्जिसन पोइन्टमा बस्ने त्यो जुन छ ट्रान्जिसनमा त हुँदैन त विभिन्न चलखेल त होइन र। यस्तो गर उस्तो गर, यस्तो कानुन लेख उस्तो कानुन लेख भन्ने त भोलि त्यही ट्रान्जिसन पिरियडमा होला नि त। अनि खालि विदेशीको तपाईँको पाएक कानुन लेखिदिनु पर्ने हामीले, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि अलिकति यतिखेर बुझ्नुपर्छ क्या। ल कानुन त त्यो अर्को उसले लेख्ला, अर्को गभर्मेन्टले, तर त्यहाँसम्म पुर्याउनका लागि यहाँनिर कति चलखेल चाहिँ होला त, होइन? हुन्छ कि हुँदैन त सर? सोधेँ मैले हजुरलाई।
अनि त्यही चलखेलहरू भयो भन्दा कुराहरू होला। मैले यहाँनिर जान्न खोजेको अब
अहिले नै त्यो 2 दिनमा त यत्रो कुराहरू भइराखेको छ भने त्यो 6 महिनामा के के पापड बनाउने हो होइन? तर त्यस्तो पापड सापड केही पनि तपाईँको छैन, नबनाउने सिधा मान्छे हो म चाहिँ। म सिर्फ यो देशलाई देख्छु, देशको मै जस्तो होइन गरिब दुखी नेपालीलाई देख्छु, त्यति हो, अरू केही देख्दिनँ म।
ल अन्तरिम सरकार बन्यो, यो संसद विघटन गर्ने कि नगर्ने, यहाँ अनेकन कुराहरू छन् क्या यो भित्र। अहिले यो संविधानै जोगाउनुपर्छ भन्ने एक तब्काले फेरि आन्दोलन छेड्ने कुराहरू आइसक्यो। यी जे जे देखिएका छन् यी कुराहरू, संसद विघटन गर्ने ठ्याक्क टु the पोइन्टमा मेयर साहब, यो कुराहरू उठिरहेछ क्या सामाजिक सञ्जाल, बालेन शाहदेखि सबैले उठाइरहेछन्।
अब यो खालको सुन्नु न, यो खालको संसद राखिराखेर पनि काम छैन है।
त्यस पछाडि त एउटा भ्याकुम क्रिएट हुन्छ नि त फेरि।
आधी उधी तपाईँको चाहिँ नि सुन्नु न, आधी उधी सांसदहरूले रिजाइन पनि हानिदिइसक्नुभयो होइन। त्यो पब्लिकली
तिनै रिजाइन हानेका सांसद अहिले फेरि संसद चाहियो भन्न थाले पनि छन्।
तल आउनु न।
अब त्यो त अरू टिप्पणीमा त म लिँदिनँ सर, तपाईँको
छैन, आउनु नि तल।
होइन, मैले जान्न खोजेको चाहिँ
आउनु आउनु
मुखबाट म बोलिदिने कुरा आएन।
आउनु
होइन, मैले जान्न खोजेको यो संसद विघटन गर्ने कि राख्ने त अब
बोल्ने
आउनु कि।
अधिकार सबैलाई छ। अब उहाँले के बोल्नुहुन्छ होइन।
होइन, मैले हजुरको जान्न खोजेको चाहिँ संसद विघटन गर्ने कि राख्ने।
अब यस्तो संसद राखेर के गर्ने भन्ने
अनि एउटा वैधानिक बाटो कहाँबाट तय गर्ने, मैले ठ्याक्कै यहाँनिर जान्न खोजेको।
अब मैले अघि तपाईँलाई
जस्तो आन्दोलनको यो यो माग अनुसार यो यो गरियो भनेर तय गर्ने कि राष्ट्रपति सहित बसेर होइन, कसरी त्यो एउटा त्यो सोलुसनको एउटा
अघि मैले के भने भन्दाखेरि यहाँले बुझ्नुपर्ने हो होइन। मैले अब सबै कुरा डिटेलमा त बोल्न चाहिनँ, अब बोल्ने उसमा पनि छैन, किनभने अब बोल्ने ठाउँमा पुगेर पो बोलेको ठाउँ छ होइन है।
होइन, देशवासीलाई बोलायो हो नि त, यो त जनतालाई बोलायो, व्यक्ति विशेषलाई बोलायो होइन।
त्यो पोजिसनमा म अहिले छैन, त्यसले गर्दाखेरि मैले सब थोक यहाँनिर फलाक्नुपर्ने उचित म आफूलाई सम्झिदिनँ। तर मैले अघि के भने टोटल रिफर्म भन्ने बित्तिकै चाहिँ रिफर्म है, पुरानालाई भत्काएर नयाँ बनाउनुपर्छ भन्नु खोजेको थियो। रिफर्मको अर्थ त्यो हुन्छ। यहाँनिर रिफर्मको खाँचो छ क्या। होला त्यो एकै दिनमा नहोला, एकछिनमा नहोला, एक महिनामा नहोला, तर रिफर्मको बाटोमा जानुपर्छ भन्ने म्यान्डेट चाहिँ युथले यतिखेर कसैलाई चाहिँ दिनुभएको छैन। तर त्यो जाहेर गर्नुभयो, म्यान्डेट भन्दा पनि अभिव्यक्ति भनौँ न।
त्यसका लागि योग्य भन्ने हजुरको तर्कमा म सहमत भएँ। तर आजको दिनमा यो अहिलेको वैधानिक व्यवस्था अनुसार एउटा क्षेत्रभित्रको त हजुरले प्रमुख जिम्मेवारी लिइराख्नु भएको छ। तपाईँ त्यहाँबाट यतापट्टि टर्न हुँदाखेरि ती जे संरचना अहिले बनाइयो ती सबै भत्काउने कि राख्ने मैले त्यही जान्न खोजेको त्यहाँनिर
यस्तो छ हौ, यो सबै थोक भत्काएर आफू बस्ने घर पनि भत्काएर नयाँ घर बनाउन सकिँदैन। आफू बस्ने कोठा पनि भत्काउनु पर्यो भने एउटा सानो के अरे तम्बु पाल टाँगिन्छ होइन घर बनाउँदा पनि।
चाहियो।
यति मात्रै मैले भने। र के छ भने अहिले म चाहिँ यहाँ किन आइरहेको त, यो प्रश्न हिजो त्यहाँ मलाई जङ्गी अड्डा अगाडि पनि एकजना पत्रकार साथीले गर्नुभयो।
त्यसो हजुर हजुर,
अब देशै सङ्कटमा परेको बेला म जस्तो देशलाई माया गर्ने मान्छेले आँखा चिम गरेर म निदाएन पनि, 2-4 रात निदाएको छैन।
त्यो आन्दोलन पछाडि कि अगाडिदेखि नै?
त्यो झलझली, त्यो गोली लागेर ढलेको नानीहरू, त्यो गिटी लगेर उता नमस्ते गर्दै गरेकोहरू त्यो देख्दाखेरि सम्झिँदाखेरि होइन।
दुई चार दिनको सपना जस्तो लागिरहेछ क्या। त्यस्तो घटनाहरू कसरी घट्यो, किन घट्यो, घट्नु पर्थ्यो कि घट्नु पर्दैन थियो, एउटा ठुलो समीक्षाको विषय छ नि, होइन। अनि त्यस्तो देखि देखि त्यस्तो गरी गरी म त नर्मल छु, चिल भएर म बस्न सकेँ त धरानमा, नसकेर आएको। मलाई चाहिँ पिर लागेर आएको, अरू केही होइन, पिर लागेर आएको, जलिरहेछ एकदम है, जे पनि जलिरहेछ त्यस्तो चिज।
मेयर साहब, अब एउटा व्यक्तिलाई कोही न कोहीले नेतृत्व गर्ला, होइन, म यहाँनिर प्रश्न त हुनु पर्यो, जनता प्रश्न हुनु पर्यो, कोही न कोहीले नेतृत्व गर्ला, भलै यहाँको पनि हुन सक्ला अथवा अरू कसैको पनि होला।
अब छोटो बनाऊ
त्यो परिस्थिति भयो भने एउटा व्यक्तिले मात्र ल जोसुकै आए पनि त्यो व्यक्तिले मात्र काम हुँदैन।
ओ
भोलि यहाँले लिनुभयो भने पनि यहाँलाई पनि अरू सारथीहरू चाहिन्छ, अर्कोले लियो भने पनि उसलाई पनि सारथी चाहिन्छ। त्यो सारथीमा तपाईँको जस्तो मन भएका सारथीहरू चाहिन्छ। मानव अर्कोले लियो, तपाईँ त्यसभित्र कुनै एउटा हिस्साको जिम्मेवारी लिएर ल यो यो काम गर्ने भनेर त्यसभित्र
त्यसको बारेमा मैले अहिले केही पनि भन्दिनँ सर, केही पनि भन्दिनँ, सोचेको पनि छैन। त्यो चिज हो। अब तपाईँले भन्नु खोजेको बुझिसकेँ मैले त्यसको बारेमा अहिले केही पनि नबोलौँ, केही पनि नभनौँ है। मैले भन्नुपर्ने कुरा मैले अघि इनफ भनिसकेँ जस्तो लाग्यो।
भनेको अन्तरिम सरकारमा यहाँलाई कुनै मन्त्रालय, उप प्रधानमन्त्री जिम्मेवारी दियो भने नलिने,
त्यो बारेमा मैले अहिले तपाईँलाई केही पनि भनिनँ, होइन। सबै
त्यो भनेको भविष्यले जे तय हुन्छ त्यही अनुसार
कुरा मैले अघि भने त, म भनेको आफूलाई नि, I carry a mandate. Mandate means not the desire of myself, है। अरूले मलाई, अरू भन्नाले कुनै व्यक्तिले अथवा कुनै विदेशी शक्ति केन्द्रले यस्तो होइन, आम पब्लिकले मलाई के हराएको छ, म यहाँ किन आएँ, होइन। मेरो फोन कल हेर्न सक्नुहुन्छ, एक सेकेन्ड पनि फुर्सद छैन। त्यत्रो मान्छेले त जा भनेर भनिराखेको छ भने म सुत्न सक्छु त? काम नपाएर पैसा धेरै भएर समय धेरै भएर फोन गर्नुभयो उहाँहरूले, होइन भने मैले पब्लिकको सेन्टिमेन्टलाई बुझ्न सकिनँ, भावनालाई बुझ्न सकिनँ, उहाँहरूको चाहनालाई मैले परिपूर्ति गर्न सकिनँ, उहाँहरूको आवश्यकता परिपूर्ति गर्न सकिनँ भने म नेता बन्न लायक मान्छे होइन। म चाहिँ यसरी बुझ्दछु। म आफ्नो लागि कहिले पनि बाँचेको छैन, थिइनँ, छैन, बाँच्दिनँ, होइन। तर म चाहिँ अरूको लागि बाँचिरहेको मान्छे। त्यसले गर्दाखेरि अरूले त्यो तपाईँको छैन, पब्लिकले, अरूले भन्दा कुनै व्यक्ति विशेष मैले भने होइन है, होइन, प्रभु शक्ति शक्ति केन्द्र यो त्यो होइन, म त्यसको फेरि हुँदै त्यसको चाहिँ एकदम तपाईँको विरोधी र बरखिलाफ हो। तर आम पब्लिकको लागि म बाँचिरहेको कारणले आम पब्लिकले मलाई के भन्ने, आम पब्लिकले मलाई काठमाडौँ जा भनेर भन्दाखेरि म जाँदिनँ भन्यो भने होइन, म लायक मान्छे होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि आएको छु। र अनि यस्तो जुन तपाईँले सोध्नु भएको दुई चारवटा अप्रत्याशित प्रश्नहरू छ, अब यसको मैले फेरि व्यक्तिगत उत्तर दिन मिल्दैन,
त्यही पब्लिकले भन्नु पर्यो,
भन्नु पर्यो। पब्लिकले भन्छ भने मैले के भन्ने, होइन, किनभने
त्यो त्यति बेलाको परिस्थितिले निर्धारण गर्ने भयो।
सर
हजुर
मैले यहाँनिर जान्न खोजेको छु मेयर साहब कि यो एउटा अन्तरिम सरकारले न्यूनतम एजेन्डा सेट गर्ला, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा के के भन्ला के भन्ला, तपाईँ त्यो भित्र रहेर यो यो कुराहरू व्यवस्थापन गरौँ भनेर तपाईँलाई पब्लिकले त्यो परिस्थिति छ भने तपाईँ नि एउटा आजको दिनमा हिस्सा हो, त्यो व्यवस्थापन गरेर
हजुर, आउनु न तल। ल ल, सक्यो।
अब यस्तो छ, मैले
अनि त्यसमा चाहिँ सहभागी हुँदा के हुन्छ त?
गरिदिनु गाडी बेला बेला एकछिन गरिदिनु ल।
तपाईँलाई के भने भन्दाखेरि नि, पब्लिकले म्यान्डेट तय गरेर टेबल गर भन्ने ठाउँमा होइन, मलाई चाहिँ तपाईँको जा भनेर आएको हो कि म चाहिँ, म त्यतिकै आएको होइन। अब पब्लिकले
त्यो म्यान्डेट तय गर्दै गर्दा बैठक छलफल उनीहरूसँग वार्ता अब यहाँ मात्र हुनुहुन्न।
हो टेबलै भएन भने चाहिँ के हुन्छ भने के होइन, त्यो अन्तरिम सरकारको कुनै केही पनि हुँदैन भन्नुहुन्छ नि तपाईँले, त्यो कहाँ हो?
हजुर,
उसको त ठुलो रोल हुन्छ। एजेन्डै त राख्दैन भने चाहिँ के हुन्छ? जस्तै एउटा उदाहरण ल्याउँ, हिजो 10 जना साथीहरू म हामी जेनजी फेन्जी भन्दै जानुभएछ होइन, त्यहाँ कुरा त उहाँहरूले नै बिगारिदिनु भएछ नि त होइन। भनिसकेपछि त्यो बिचमा जो छलफल गर्न जान्छ त्यसको कत्रो हात हुँदो रहेछ त, तपाईँले बुझ्नुभयो नि। सबैलाई म त्यो भन्न चाहन्छु। अब यसको केही हुँदैन, इलेक्टेड गभर्मेन्ट चाहिँ is the full authority होइन भएको हो भन्ने भन्नुभयो। I know that, त्यति पनि थाहा छैन त मलाई, त्यति पनि थाहा छैन भने ल्यान्डमा आउँछु, पब्लिकले इलेक्टेड गरेको यार मलाई धरानमा भनेपछि त त्यति त थाहा होला नि त। धराने जनता चाहिँ के जान्दै नजान्ने लाटालाई मेयर बनाएको त? भलै म ढुङ्गा बोक्छु, तर धराने जनता लाटा अशिक्षित हो त? होइन। उहाँहरूको बहुमत पाएर जितेको मेयर हो नि, त्यति त थाहा छ होला नि त मलाई पनि। तर त्यो इलेक्सनसम्म पुर्याउँदाखेरिको कुरामा अनेक परिको चलखेल हुन्छ कि हुँदैन? तपाईँले नै भनिदिनु न मुखबाट के हुन्छ।
मजाले हुन्छ नि, भएकै छ योभन्दा अगाडिका आन्दोलनहरू।
त्यो नहोस् भन्न खातिर मलाई पब्लिकले पठाउन चाहेको हो क्या। मैले चाहिँ त्यो बुझेको छु। होइन भने तपाईँको कफी लिएर आउनु नि भनेर भन्छ, उताबाट तपाईँको म्याङ्गो जुस ल्याइदिन्छ तपाईँलाई, के गर्ने? होइन, म्याङ्गो जुस ल्याइदिन्छ नि तपाईँलाई। कफी मागेको म्याङ्गो जुस आयो भनेपछि त्यो ल्याउने होइन मान्छेको रोल हुन्छ कि हुँदैन?
त्यो उताबाट भन्ने जुन छ नि, त्यो उताबाट चाहिँ कताबाट गरिदिन्छ?
त्यसले गर्दा
अब आन्दोलनको रापताप पछाडि त आन्दोलनकारीको अनुसार पो हुनुपर्छ त मेयर साहब, हामी अन्तिममा पनि छौँ।
मलाई थाहा भएन, मलाई थाहा भएन यो देशमा त्यस्तो आन्दोलनकारीको रापतापमा आन्दोलनको मेन्डेट आन्दोलनको उस अनुसार भएको छ र अहिलेसम्म? म त हुन्छ जस्तो लाग्दैन।
त्यसो भए यो पटकको आन्दोलनले चाहिँ के लिएर आउँछ?
खोइ के गर्छ अब म सबै कुराको उत्तर दिन सक्ने होइन,
जनताले के भनेका छन् हजुरलाई? यति कुरा चाहिँ न्यूनतम हुनैपर्छ, तपाईँले टेबल गर्नुहोस् भनेर त पठाएका होला नि त।
सर्वज्ञ त होइन म, होइन, सर्वज्ञ त होइन। अब यहाँ युथको पनि थुप्रै समूहहरू छन् होइन। अब मलाई त्यत्रो धेरै ऊ भएर म के अरे गर्नलाई आएको पनि होइन। मैले अघि भनिहालेँ, एउटा ठुलो।
होइन, न्यूनतम यति चाहिँ हुनैपर्छ, यो आन्दोलनको यति कुराहरू चाहिँ रहनै पर्छ।